सबै काण्डहरूको दोष रवि लामिछानेको टाउकोमा थुपारेर बसेको छ सरकार।
यस्तो हाम्रो राष्ट्रपतिबाट झुट बोलाउने, यो त शिक्षा मन्त्रालयले पठाएको बुँदा नै होइन, म ठोकुवाका साथ भन्छु।
हामी सनातन हिन्दू धर्म सभ्यताको छत्र छायामा हुर्किएका मानिसहरू हौँ। नदीलाई गङ्गा माता मानी हामी पुज्ने मानिसहरू हौँ, तर प्रकृति पुज्ने भनिएको देशमै गङ्गा माताको मुटुमा घरको फोहोर लगेर विसर्जन गर्ने व्यवस्था राज्यले गरेर हरेक हिन्दू धर्मीलाई महापाप बोकाउने कार्य भएको छ।
मुद्दामा आधारित रहेर नीति तथा कार्यक्रम ल्याउनु पर्ने हो, तर दुर्भाग्य भन्नुपर्छ दुई तिहाईको दम्म बोकेको सरकारले यो आँट गर्न सकेन।
यो दफाले नेपालको सार्वजनिक शिक्षामा दिनरात नभनी राजनीतिक कारिन्दाहरूसँग भिडेर विद्यार्थीहरूको लागि खटिनु हुने सम्पूर्णप्रति अनादर गरेको छ, अपमान गरेको छ। यो दफा त हट्नै पर्छ। त्यस्तो तरिकाले जुन तरिकाले तपाईहरूले यो सार्वजनिक विद्यालयलाई अपमानित गर्नुभएको छ, यो दफा 65 त तपाईहरूले खारेज गर्नै पर्छ, फिर्ता लानै पर्छ।
स्टार्टअप र नवप्रवर्धनसँग सम्बन्धित 45 नम्बर बुँदामा सरकारको दृष्टिकोण अझै पनि अपूर्ण देखिएको छ।
हाम्रो सरकारमा हुने नेताजीहरूले कर्णालीको बारेमा ख्याल गरेर बोलेको देख्दा सरकारको नीति तथा कार्यक्रममा कर्णाली अटाइ जाला भन्ने मलाई लागेको थियो। म त ढुक्क भएर अब त कर्णालीको कुरा आउँछ, अब त आउँछ भन्दै पर्खिँदै सुन्दै गएँ। पछि सम्माननीय राष्ट्रपतिज्यूले भन्न छुटाउनु भएको हो कि भनेर पढे पनि, पढाउन लगाएँ पनि, तर कुनै पनि आएको रहेन रहेछ। यो नीति र कार्यक्रम परम्परागत र कर्मकाण्डे छ। यस्तो नीति कार्यक्रम ल्याउनु भन्दा नेपालको संविधानको भाग 4 मा रहेको राज्यका नीतिहरूलाई खरर वचन गरे भएको थियो।
विनम्रताका साथ अनुरोध छ, पार्ट टाइम जबलाई 20 घण्टामा सीमित नगरियोस्। कम्तीमा दिनको 4 घण्टा विद्यार्थीले काम गर्न सक्छन्। कति घण्टा भन्ने पाबन्दी नलगाइकन यो कार्यान्वयन होस्। काम बापतको ज्याला हप्तै पछि प्रति घण्टाको हिसाबले दिने व्यवस्था होस्।
नोट चल्ने भोट नचल्ने कहिलेसम्म?
सरसर्ती हेर्दा प्रस्तुत नीति तथा कार्यक्रम आम जनताको प्रत्यक्ष लाभ हुने खालको देखिँदैन। राष्ट्रपतिबाट वाचन गरिएको नीति तथा कार्यक्रमपछि पनि सत्ता पक्षभित्र स्पष्टता नभएको सुनिन्छ। सरकारको लक्ष्य समृद्ध नेपाल र सुखी नेपाली हो कि समुन्नत नेपाल र सम्मानित नेपाली हो भन्ने छलफल चलिरहेको सुने। आफ्ना साझेदारहरूसँग पनि छलफलै नगरिकन नीति बनाइरहेको छ।
सत्ता र शक्तिको दुरुपयोग गरेर 9 किलोमिटर लामा सडकलाई राष्ट्रिय राजमार्ग बनाउँदै गर्दा विशाल ऐतिहासिक वैभव बोकेको कर्णाली क्षेत्रमा सडक सञ्जाल विस्तारको काम राज्यको पहिलो प्राथमिकतामा पर्नुपर्छ भन्ने सामान्य बुझाइ समेत यो नीति कार्यक्रमले राख्न सकेको छैन। कर्णालीको बजेट पनि यही विपक्षमा आउँछ भने त्यो बेलामा खासै राम्रो नहोला।
डिजिटल नेपाल फ्रेमवर्कको उद्देश्यलाई सफल बनाउन र त्यसको प्रभावकारिता सुनिश्चित गर्न सरकारलाई रोडम्याप, कार्यान्वयनको योजना र निगरानी संरचनामा सुधार ल्याउने विषयहरू समावेश गर्न आवश्यक छ।
डेटा बिना के एआई? त्यसैले डेटा सेक्युरिटीको लागि ऐन ल्याउनुहोस् र नेताहरूको महत्त्वाकांक्षाले जनताको साझा नेताहरूको निजीगत महत्त्वाकांक्षाहरूले सामान्य जनताको इच्छाहरू मारिरहेछ, त्यो चाहिँ नगर्नु होला।
मान्य सदस्य, समय सकियो।
प्राकृतिक विपत्ति र त्यस बापत जनताले बेहोर्नु परेको क्षति आइन्दादेखि नहोस्।
दुई तिहाईको बलियो सरकारले निकै फितलो, निकै कमजोर नीति तथा कार्यक्रम ल्याएको छ। यो अव्यवहारिक कानुनहरू धेरै छन्।
प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, कर्णाली पनि यही देशकै भूभाग हो, त्यही भएको हुनाले बजेट लिएर आउँदाखेरि अलिकता होस पुर्याएर लिएर आइदिनु होला।
मान्य सदस्य, समय सकियो।
नेपालभरका 35,000 भन्दा बढी सहकारीमा 65 अर्बभन्दा बढी रकम फसेको छ। तर सरकारको नीति कार्यक्रममा सहकारी स्थिरीकरण कोषको कार्यान्वयनको लागि कुनै ठोस योजना आएन। नेपाल अति भ्रष्ट मुलुकको सूचीमा परेको शर्मनाक अवस्था छ। देशमा अकुत भ्रष्टाचारका कैयन गम्भीर घटनाहरू सार्वजनिक भइरहेका छन्, तर नीति तथा कार्यक्रमले तीबारे केही पनि बोल्न सकेको छैन।
सम्माननीय सभामुख महोदय, प्रस्तुत नीति तथा कार्यक्रमलाई हेर्दा के देखिन्छ भने सरकार अझै पनि 21औं शताब्दीको आवश्यकता र सम्भावनासँग मेल खाने दिशामा भने उभिएको छैन भन्ने कुरा स्पष्ट देखिन्छ। किन पनि भने नीतिहरू पुरानै शैलीका छन्, योजनाहरू तिनै दोहोर्याइएका छन्। नवप्रवर्धन, प्रविधिको द्रुत विकास र म जस्ता युवाहरूको आकाङ्क्षा र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा हाम्रो उपस्थिति जस्ता विषयमा सरकारको दृष्टिकोण औपचारिकतामै सीमित देखिएको छ। सभामुख महोदय, देशको नीति योजना र कार्यक्रमहरू समयको माग अनुसार अघि बढ्न सकेनन् भने तिनीहरूको कुनै अर्थ रहँदैन भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। प्रस्तुत नीति तथा कार्यक्रम सन्तोषजनक नभएकाले पनि मैले केही न्यू टेक्नोलोजी र युवाहरूसँग सम्बन्धित 7वटा बुँदामा संशोधन समेत राखेको छु।
हुन त यो वर्षको नीति तथा कार्यक्रमको 9 नम्बर बुँदामा डिजिटल ब्याङ्क स्थापनाको कुरा गरिएको छ, जुन स्वागत योग्य पनि रहेको छ। तर यदि हामी नगद रहित कारोबारलाई व्यावहारिक रूपमा अगाडि बढाउन चाहन्छौँ भने डिजिटल कारोबारमा लाग्ने मूल्य अभिवृद्धि कर भ्याट स्थायी रूपमा नै हटाउन अत्यन्त आवश्यक छ भन्ने कुरा म यहाँ स्मरण पनि गराउन चाहन्छु। यसले डिजिटल माध्यम प्रयोग गर्ने उपभोक्ताहरूलाई प्रत्यक्ष रूपमा प्रोत्साहन समेत गर्छ। हुन त यो विषय मैले पनि पाँचौँ अधिवेशनमा हरेक पटक बोल्ने समयमा यही विषय मात्रै उठाएको छु। साथै कोर ब्याङ्किङ सिस्टम र ई ब्याङ्किङलाई पनि स्पष्ट रूपमा परिभाषित गर्दै नियमन गर्ने व्यवस्था पनि अनिवार्य छ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र यो सँगसँगै राष्ट्रिय भुक्तानी स्विचको विषयमा पनि सरकारको प्रतिबद्धता विगतमा कागजमै मात्रै सीमित देखिएको छ र त्यसको पनि पूर्ण कार्यान्वयन गर्ने हिसाबले सबै डिजिटल वालेट र ब्याङ्कलाई एकीकृत गर्नै पर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, डिजिटल कारोबार निःशुल्क बनाउने सरकारको साँच्चीकै उद्देश्य हो भने सरकारले दीर्घकालीन लक्ष्य बनाएर नै यस नीति तथा कार्यक्रममा समावेश गर्नको लागि म अनुरोध समेत गर्न चाहन्छु। र दोस्रोमा स्टार्टअप र नवप्रवर्धनसँग सम्बन्धित 45 नम्बर बुँदामा सरकारको दृष्टिकोण अझै पनि अपूर्ण देखिएको छ। प्रदेश र स्थानीय तहसँग समन्वय गरी व्यवसाय प्रवर्धन केन्द्र स्थापना गर्ने भनिएको छ, तर आजको दिनमा हामीलाई राष्ट्रिय स्तरमै एकीकृत इन्क्युबेसन केन्द्रको आवश्यकता परेको छ, जहाँ स्टार्टअपहरूले कानुनी कर सम्बन्धी वित्तीय, प्राविधिक अनुदान तथा लगानीको सेवा एउटै ठाउँबाट प्राप्त गर्न सकुन्। यतातिर पनि म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। र श्रम संस्कृतिको सन्दर्भमा 57 नम्बर बुँदामा इन्टर्नसिपको सम्मान र कामको मूल्याङ्कन गरिने कुरा उल्लेख गरिएको छ, जुन राम्रो पनि हो, तर कार्य घण्टाका आधारमा मात्र नभई निजी वा सार्वजनिक जुनसुकै क्षेत्रमा पनि इन्टर्नले दिएको योगदान अनुसार न्यूनतम पारिश्रमिक सुनिश्चित गरिने विषय समावेश गर्नपर्छ भनेर मैले संशोधन राखेको छु। यो किन पनि गर्न आवश्यक छ भने कामको मूल्य बराबरी हामीले गर्नै पर्छ। यो गर्न सकियो भने म जस्तो युवाहरूलाई श्रमप्रति आकर्षण पनि बढाउन सकिन्छ र श्रम शोषण हुने काम घटाउन पनि सकिन्छ, श्रम शोषण हुने कुरालाई घटाउन पनि सकिन्छ। र विश्वका धेरै विकसित मुलुकहरूलाई हेर्ने हो भने न्यूनतम पारिश्रमिकलाई उनीहरूले कानुनी रूपमा अनिवार्य गरिसकेका छन्। त्यसैले पनि हामीले श्रमको उच्च मूल्याङ्कन गर्दै न्यूनतम पारिश्रमिक सुनिश्चित गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यो सँगसँगै अर्को युवा रोजगारीको सन्दर्भमा सरकारको आन्तरिक रोजगारी दशकको घोषणा गरिएको छ। विशेष गरी उक्त घोषणालाई मेरो जेनेरेसन, अझ भन्नुपर्दा जेनजी जेनेरेसनलाई टार्गेट गर्ने हो भने यो घोषणालाई प्रभावकारी बनाउनको लागि मैले चारवटा विषय केन्द्रित गरेर यहाँ संशोधन हालेको छु। पहिलो नम्बरमा दक्ष युवालाई लक्षित गर्दै उद्यमशीलता कोष र अनुदान कार्यक्रम सुरु गर्नुपर्नेछ भनेर लेखेको छु। दोस्रोमा प्रविधिमा आधारित रोजगारी सृजना कार्यक्रम देशका दूर दराजसम्म लग्नै पर्छ। तेस्रोमा विदेश पलायन भएका दक्ष जनशक्तिहरूलाई पुनः देश फर्काउने नीति आवश्यक आजको दिनमा हामीलाई छ। र चौथो नम्बरमा विदेशमा रहेका नेपाली विज्ञहरूलाई आन्तरिक विकासमा संलग्नता गराउने डायस्पोरा इङ्गेजमेन्ट नीति हामीले अवलम्ब ल्याउनै पर्छ। र मैले भनेका अथवा संशोधन गरेकै बुँदाहरू समावेश गर्नुपर्छ भन्ने त छैन, तर एटलिस्ट नेपालको युवा शक्तिहरूले उपयोग गर्ने खालको विषयहरू यस नीति तथा कार्यक्रममा समावेश गर्नको लागि म अनुरोध समेत गर्न चाहन्छु। र अर्को भनेको सहरी प्रदूषण नियन्त्रणका सन्दर्भमा 109 नम्बर बुँदामा उल्लेखित योजनाहरू केवल घोषणामै मात्र सीमित नरही व्यावहारिक कार्यान्वयन रणनीति सहित गरेर अगाडि बढाउनुपर्छ। किन पनि भने र आजको दिनमा सरकारले बुझ्नुपर्ने बेसिक कुरा के पनि हो भने सार्वजनिक यातायातलाई कम कार्बन उत्सर्जन प्रणालीमा रूपान्तरण गर्ने नीति ल्याएर मात्रै हुँदैन, त्यो सँगसँगै विद्युतीय सवारी साधनलाई कर छुट, ऋण सहुलियत र चार्जिङ स्टेसनहरू निर्माण जस्ता कुरामा पनि ध्यान राख्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
र अर्को डिजिटल नेपाल फ्रेमवर्कको विषय छ। हुन त यो डिजिटल नेपाल फ्रेमवर्कको विषय आजभन्दा 5 वर्ष अगाडि नै ल्याइएको थियो र 5 वर्ष अगाडिदेखि आजसम्म कम्पेयर गर्ने हो भने केही पनि काम भएको थिएन। 5 वर्ष अगाडि सार्वजनिक गर्दै गर्दाखेरि 22 अर्ब रुपियाँको लगानीको योजनामा कृषि, स्वास्थ्य, शिक्षा, वित्त र सहकारी पूर्वाधारमा प्रविधिको प्रयोगलाई प्राथमिकता दिइने भनेर ल्याइएको छ। तर त्यो समयमा नै हामीले देखेको समस्या, मैले सकाइहालेँ सम्मान्यज्यू, त्यो समयमा नै हामीले देखेको समस्या के हो भने त्यो कार्यान्वयन गर्नको लागि स्पष्ट रोडम्याप र जिम्मेवार निकायहरूको अभाव देखिन्छ र 5 वर्ष पछाडि पनि हामीले नीति तथा कार्यक्रममा सम्बोधन गर्दै गर्दाखेरि त्यो समस्या समाधान गर्ने किसिमको गर्नुपर्थ्यो, तर त्यस्तो खासै केही पनि आएको छैन।
मान्य सदस्य, समय सकियो।
र म फेरि पनि के भन्न चाहन्छु भने डिजिटल नेपाल फ्रेमवर्कको उद्देश्यलाई सफल बनाउन र त्यसको प्रभावकारिता सुनिश्चित गर्न सरकारलाई रोडम्याप, कार्यान्वयनको योजना र निगरानी संरचनामा सुधार ल्याउने विषयहरू समावेश गर्न आवश्यक छ। हस्, धन्यवाद।
सम्माननीय सभामुख महोदय, समय दिनुभएकोमा धन्यवाद। हुन त मैले यो विषयमा यहाँ केही बोल्नै नपर्ला भनेर ठानेको थिएँ। हाम्रो सरकारमा हुने नेताजीहरूले कर्णालीको बारेमा ख्याल गरेर बोलेको देख्दा सरकारको नीति तथा कार्यक्रममा कर्णाली अटाइ जाला भन्ने मलाई लागेको थियो। म त ढुक्क भएर अब त कर्णालीको कुरा आउँछ, अब त आउँछ भन्दै पर्खिँदै सुन्दै गएँ। पछि सम्माननीय राष्ट्रपतिज्यूले भन्न छुटाउनु भएको हो कि भनेर पढेँ पनि, पढाउन लगाएँ पनि, तर कुनै पनि आएको रहेन रहेछ। त्यसैले बाध्य भएर सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा संशोधन गर्दै हामी कर्णालीको मान्ठाका खास छुटेका कुरा के रहेछन् भनेर यहाँ उपस्थित भएको छु। सभामुख महोदय, यो नीति र कार्यक्रम परम्परागत र कर्मकाण्डी छ। यस्तो नीति कार्यक्रम ल्याउनुभन्दा नेपालको संविधानको भाग 4 मा रहेको राज्यका नीतिहरूलाई खरर वचन गरे भएको थियो। होइन भने अहिले नेपालका सामु रहेका वास्तविक समस्या र मुद्दामा आधारित रहेर नीति तथा कार्यक्रम ल्याउनु पर्ने हो। तर दुर्भाग्य भन्नुपर्छ, 2/3 दम्ब बोकेको सरकारले यो आँट गर्न सकेन। नेपालमा रहेको स्रोत र साधनलाई अधिकतम सदुपयोग गरेर रोजगार सिर्जना गर्ने उत्साह बोकेको छैन। युवालाई विदेशिन बाध्य पारेर रेमिट्यान्समा आधारित अर्थतन्त्रमा रुमल्याउने नीति बोकेको छ। सभामुख महोदय, योग्यता र क्षमतालाई तिलाञ्जली दिएर दलका कार्यकर्ता भर्ती गर्ने अनावश्यक संरचना खारेज गर्नतिर कुनै नीति अङ्गीकार गरेको छैन। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले गर्न सक्ने भूमि समस्या सम्बन्धी कामलाई दलका कार्यकर्ता थुपार्ने नियतका साथ 77 जिल्लामा भूमि समस्या समाधान आयोगको संरचना विस्तार गरिएको छ। यसले राज्य कोषमा परेको दबावका बारेमा नीति कार्यक्रम बेखबर छ। तर नेपालको जडीबुटीको भण्डार मानिने कर्णालीमा हिमाली जडीबुटी तथा फलफुल विकास बोर्ड गठन गरौँ भन्दा यो नीति कार्यक्रमले सम्बोधन गर्न सक्दैन अथवा राज्य कोषमाथि व्यवहार पर्छ भनिन्छ। यस्तो पूर्वाग्रह किन? सभामुख महोदय, 13वटा संवैधानिक आयोगमध्ये 7वटा आयोगको साधन स्रोत र भूमिका निकै सीमित छ। यी आयोगहरूलाई सक्रिय बनाउन कुनै विशेष प्याकेजहरू यो नीति कार्यक्रममा छैन। यो विषयमा अहिलेको नीति कार्यक्रम मौन छ, किन यति व्यवस्था गरेको थाहा भएन। त्यस्तै नेपालले विश्वमा चिनाउन सक्ने खस सभ्यताको संरक्षण, सम्वर्धन र विकासका लागि आवश्यक पर्ने नीति संरचना र स्रोतको बारेमा यो नीति कार्यक्रम पुरै पूर्वाग्रही छ। कर्णालीका मान्छेले भात खान पाएको नपाएको त कहिले नेता नभएको कुतर्क गर्नेहरू प्रधानमन्त्रीको किचनसम्म पहुँच राखेका छन्। उनीहरूले दिएका अभिव्यक्ति कतै सरकारले सुन्छ कि भनेर सोचेका थियौँ। यो नीति कार्यक्रममा कुनै कुरा नदेख्दा उनीहरूको हुङ्कार पनि कर्णालीका मान्छेले राम्रोसँग बुझेका छन्। सभामुख महोदय, सडक यातायातको भरपर्दो सुविधा नभएको कर्णालीमा राष्ट्रिय राजमार्गको सङ्ख्या कम छ। भएका राष्ट्रिय राजमार्गको निर्माण सम्पन्न भएको छैन। कर्णाली क्षेत्रमा कैलाश मानसरोवर राजमार्ग, खस राजमार्ग, हिमाली सम्पदा राजमार्ग कर्णालीका 10 जिल्ला जोड्ने गरी कर्णाली चक्रपथ र बौद्ध सम्पदा आधारित बौद्ध राजमार्ग घोषणा गरी सोही विशेषता बमोजिमका सडक संरचना निर्माण र सौन्दर्यकरण गरेर संसारको ध्यान आकर्षण गर्न यो नीति तथा कार्यक्रम पूर्ण रूपमा चुकेको छ। सत्ता र शक्तिको दुरुपयोग गरेर 9 किलोमिटर लामा सडकलाई राष्ट्रिय राजमार्ग बनाउँदै गर्दा विशाल ऐतिहासिक वैभव बोकेको कर्णाली क्षेत्रमा सडक सञ्जाल विस्तारको काम राज्यको पहिलो प्राथमिकतामा पर्नुपर्छ भन्ने सामान्य बुझाइ समेत यो नीति कार्यक्रमले राख्न सकेको छैन। सभामुख महोदय, राज्यमा यति धेरै निकम्मा संरचना तयार गरेर चालु खर्च बढिरहेको सन्दर्भमा चीनसँगको व्यापार सहजीकरण गर्न महत्त्वपूर्ण आधार बन्ने सम्भावना बोकेको 9वटा भन्सारमध्ये हुम्लाको यारी भन्सार र मुगुको मुगु भन्सार कार्यालयको क्षमता वृद्धि गर्ने कुनै चासो देखिएको छैन।
देशभर रहेका 56वटा एयरपोर्ट मध्ये 34वटा एयरपोर्ट मात्र सञ्चालनमा छन्। राज्यको स्रोत खर्चेर बनाइएका अन्य एयरपोर्ट सञ्चालनका लागि चाहिने प्लेनहरू छैनन्। कर्णालीमा रहेका 9वटा विमानस्थलमध्ये 8वटा विमानस्थलमा सानो प्लेन मात्र जान्छ, तर नेपालमा साना जहाज अभाव छ। अरबौं खर्चेर बनाइएका विमानस्थान सञ्चालनमा ल्याउने योजनाका सन्दर्भमा यो नीति तथा कार्यक्रम बेखबर छ। पश्चिम नेपालको हवाई यातायातको मुख्य केन्द्र सुर्खेत जुम्ला सिमीकोट एयरपोर्टको स्तर उन्नति गर्ने कार्यक्रम प्राथमिकतामा देखिँदैन। अहिले नेपालमा सम्भावना नदेखेर ठूलो सङ्ख्यामा राजनैतिक रूपमा सचेत भएको जनशक्ति विदेशमा छ। उक्त जनशक्तिलाई मतदान गर्न मिल्ने गरी व्यवस्था गर्ने नीति यसमा समेटिएको छैन। सभामुख महोदय, छिमेकी देशले गङ्गा नदीमा आधारित धार्मिक पर्यटन प्रवर्धन गरेर करोडौँ पर्यटक भित्राउँदा त्यही नदीमा कैलाश मानसरोवर क्षेत्रबाट पवित्र जल प्रवाह गर्ने कर्णाली नदीमा आधारित पर्यटनका बारेमा यो नीति कार्यक्रमले बोलेकै छैन। त्यसैले सभामुख महोदय, कर्णालीको जनताको भावनामाथि खेल्ने र अनुचित तरिकाले राजनैतिक लाभका लागि दिने अभिव्यक्तिभन्दा देशको माटो सुहाउँदो नीति र कार्यक्रम मार्फत कर्णालीलाई क्षतिपूर्ति सहितको न्याय दिने अवसर यो संसद र सरकारलाई छ। सभामुख महोदय, यसको लागि कर्णालीका सचेत जनशक्तिको व्यापक सहभागितामा तयार पारेको यो 23 बुँदे संशोधन प्रस्ताव पेश गरेको छ। यो संशोधन प्रस्तावमा रहेका विषयहरू हुबहु यो नीति कार्यक्रममा समावेश गरी कर्णाली र देशको लागि नयाँ सम्भावना आधार तयार गरिनु सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, जसरी यो कार्यक्रम आयो त्यसरी नै फेरि बजेट पनि यही हिसाबले कर्णालीको विपक्षमा आउँछ भनेपछि सभामुख महोदय, कर्णालीको बजेट पनि यही विपक्षमा आउँछ भने त्यो बेलामा खासै राम्रो नहोला।
मान्य सदस्य, समय सक्यो।
र म यहाँबाट अन्तिममा प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, कर्णाली पनि यही देशकै भूभाग हो, त्यही भएको हुनाले बजेट लिएर आउँदाखेरि अलिकता होस पुर्याएर लिएर आइदिनु होला।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद।
सम्माननीय सभामुख महोदय, सम्मानित राष्ट्रपतिज्यूबाट वाचन गरिएको नीति तथा कार्यक्रम एउटा नियमित प्रक्रिया हो भन्ने बुझेको छु, तर यसबाट सरकारको सोच, दृष्टिकोण र प्रतिबद्धता झल्कन्छ र दुर्भाग्यवश यो वर्ष यो प्रतिबद्धता कमजोर र निराशाजनक देखेको छु। सरसर्ती हेर्दा प्रस्तुत नीति तथा कार्यक्रम आम जनताको प्रत्यक्ष लाभ हुने खालको देखिँदैन। मैले यसमा 39वटा बुँदामा संशोधन प्रस्ताव राखेको छु। सरकारले त्यसलाई ग्रहण गर्छ भन्ने आशा गरेको छु। यो सबै पढ्न सम्भव छैन, तर त्यही पनि मैले 10वटा बुँदामा रचनात्मक आलोचना गर्न चाहन्छु। पहिलो कुरा, राष्ट्रपतिबाट वाचन गरिएको नीति तथा कार्यक्रमपछि पनि सत्ता पक्षभित्र स्पष्टता नभएको सुनिन्छ। सरकारको लक्ष्य समृद्ध नेपाल र सुखी नेपाली हो कि समुन्नत नेपाल र सम्मानित नेपाली हो भन्ने छलफल चलिरहेको सुने। सत्तारूढ दलभित्रै यो नीति कार्यक्रमप्रति असहमतिका आवाजहरू आइरहेको देखाउँछ। त्यसबाट थाहा हुन्छ कि सरकार आफ्ना साझेदारहरूसँग पनि छलफलै नगरिकन नीति बनाइरहेको छ। दोस्रो कुरा, नेपालको भौगोलिक र सामाजिक विविधता यति गहिरो छ कि एउटै ढाँचाको नीति सबै क्षेत्रमा लागू गर्न सकिँदैन। नेपालमा 126 जाति र 77 जिल्लाका फरक फरक आवश्यकता छन्, तर प्रस्तुत नीतिमा प्रदेश, वर्ग, जाति वा लिङ्गको सन्तुलन पाइँदैन। यो नीति कार्यक्रममा मधेस, कर्णाली प्रदेश, सुदूरपश्चिम जस्तो जिल्ला, पिछडिएका जिल्लाहरूको शिक्षा र स्वास्थ्यका लागि फरक आवश्यकता उल्लेख गरिएको छैन। यस्तो नीतिले समावेशी विकासको जग नै कमजोर बनाउँछ भन्ने मलाई लाग्दछ। शिक्षा क्षेत्रको समस्या त केही दिन अघिसम्म सडकमै छताछुल्ल भइरहेको थियो। नेपालका सामुदायिक विद्यालयहरूमा झन्डै 10,000 शिक्षकहरूको अभाव देखिन्छ। सरकारले निजी विद्यालयको संलग्नताबाट सामुदायिक शिक्षा सुधार्ने त भन्यो, तर त्यसको ढाँचा, त्यसको निगरानी प्रणाली र सार्वजनिक निजी साझेदारीको मापदण्ड चाहिँ केही पनि प्रस्तुत गरेको देखिएन। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको शिक्षण संस्थाहरूलाई राजनीतिक दलको पकडबाट मुक्त गर्ने कुरा हो। त्यसतर्फ कुनै पनि सोच तथा योजना देखिएन। स्वास्थ्यतर्फ पूर्वाधार निर्माण सँगसँगै जनशक्ति, औषधि, सेवा विस्तार र दूरदराजसम्म सेवा पुर्याउने प्रतिबद्धता कमजोर देखिन्छ। बिमा दायित्व बढ्दो छ, तर सहभागिता भने घट्दो देखिन्छ। बिमा सुधार गर्न सुविधा थैलीको कुरा स्वागतयोग्य भए पनि औषधि अभाव, जनशक्ति अभाव र अनुगमनको कमजोरी भने यथावत छ। यसमा अझ अपाङ्ग नागरिकका कुरा, विपद व्यवस्थापनका कुराहरू पनि कमजोरै छन्। देश रोजगारीको कुरा गर्ने हो भने देश वैदेशिक रोजगारीमै अडेको छ। घाँस मात्र नभई लास पनि बाहिरबाट आइरहेको छ। हरेक वर्ष औसतमा 5 देखि 6 लाख नेपाली युवा वैदेशिक रोजगारमा गइरहेको तथ्याङ्क छ। सरकारले स्वदेशमै रोजगारी सिर्जना गर्ने कुनै समय सीमा, क्षेत्र वा योजना प्रस्तुत गरेको देखिएन। यस विषयमा दात्री निकाय र सहकारीसँगको समन्वयको कुरा उल्लेख भए पनि जिम्मेवारी को कोसँग छ भन्ने कुरा खुलाइएको छैन। अर्कोतिर वैदेशिक रोजगारीमै पनि विश्व परिवेश जटिल बन्दैछ, तर सरकार यसबारे सचेत भएको देखिँदैन। अमेरिकाको विकासोन्मुख देशप्रति बढ्दो निरपेक्षता नेपाल जस्ता मुलुकका लागि चुनौतीपूर्ण बन्दै गएको छ। यस्तो अवस्थामा देशको माया गर्ने पढेलेखाका युवाहरू पनि घाँटीमा देशको झन्डा बेरेर विदेशिन बाध्य भएका छन्। सरकारले स्नातक तह पास गर्ने युवालाई मात्र इन्टर्नसिपमा हप्ताको 20 घन्टा काम दिएर भत्ता दिने भन्यो, तर 5 लाखभन्दा बढी अशिक्षित वा माध्यमिक तहसम्मका युवाहरूलाई यसले सम्बोधन गर्दैन। यसमा यो नीति कार्यक्रममा कृषि क्षेत्र पनि उपेक्षित देखिन्छ। उद्योग व्यवसायको स्थिति पनि सुदृढ छैन। सरकारले कृषि अनुदानका लागि 38 अरब रकम पनि खर्च गरे पनि उत्पादन र उत्पादकत्व भने बढेको देखिँदैन। यसको अनुगमन नहुँदा दुरुपयोग बढेको देखिन्छ, तर साना किसान जसको 10 कट्ठाभन्दा कम जग्गा छ तिनीहरूको पहुँच अनुदानसम्म पुगेको देखिँदैन। विगत 5 वर्षको समीक्षा हेर्दा अनुदानको 65% हिस्सा ठुला व्यावसायिक कृषकहरूले लिएको देखिन्छ। भूमि ब्याङ्कको कुरा पनि यसपालिको नीति कार्यक्रममा नै छैन। विगत 2076 सालमा सुरु गरेको यो कार्यक्रम हाल अल्पत्र परेको देखिन्छ। सहकारी सङ्कटको कुरा गरौँ भने नेपालभरका 35,000 भन्दा बढी सहकारीमा 65 अर्बभन्दा बढी रकम फसेको छ, तर सरकारको नीति कार्यक्रममा सहकारी स्थिरीकरण कोषको कार्यान्वयनको लागि कुनै ठोस योजना आएन। सम्मान्य सभामुख महोदय, यो देशको सबैभन्दा ठुलो महारोग भ्रष्टाचार र सुशासनको दुरावस्था बारे कुरा गरौँ। नेपाल अति भ्रष्ट मुलुकको सूचीमा परेको शर्मनाक अवस्था छ। देशमा अकुत भ्रष्टाचारका कैयन गम्भीर घटनाहरू सार्वजनिक भइरहेका छन्, तर नीति तथा कार्यक्रमले तीबारे केही पनि बोल्न सकेको छैन। विगत 40 वर्षमा भएका सबै काण्डहरूको दोष रवि लामिछानेको टाउकोमा थुपारेर बसेको छ सरकार। सरकारले ती सब काण्डबारे अनुसन्धान गर्न एउटा उच्चस्तरीय न्यायिक समिति गठन गर्ने काम गरोस् र न्यायमा सबैलाई समान अधिकार दियोस्। अख्तियार, प्रहरी र न्याय प्रणालीमै राजनीतिक हस्तक्षेप जारी राखेर भ्रष्टाचार मुक्त प्रशासनको कुरा गर्ने, त्यसको नारा दिनेको कुनै औचित्य हुँदैन। सरकारले यस्ता हस्तक्षेप अन्त्य गर्ने प्रतिबद्धता नीति तथा कार्यक्रममा स्पष्ट रूपमा बोल्नुपर्छ। यसै गरी सरकारले फेसलेस सेवा विस्तारको कुरा त गर्यो, तर विगत 4 वर्षदेखि लगातार यही कुरा मात्र बोलिरहेको छ। कार्यान्वयन कहिले हुन्छ होला? सङ्घीयता र स्थानीय सरकारबारे केही कुरा स्पष्ट गर्न चाहन्छु। 2072 सालमा सङ्घीयता लागू भए पनि हालसम्म प्रदेश र स्थानीय तहका अधिकार स्पष्ट गर्ने कार्यविस्तार सूची परिमार्जन हुन सकेको छैन। नीतिमा कार्यान्वयनप्रति प्रतिबद्धता देखाए पनि स्थानीय तहलाई अधिकार सम्पन्न, स्रोत साधनयुक्त र जवाफदेही बनाउने ठोस रणनीति देखिँदैन। बरु कतिपय अभ्यासहरूले सङ्घीयताको मर्म कमजोर परेको देखिन्छ। पोखरामा 16 असारमा बसेको समन्वय परिषदको निर्णयअनुसार 6 महिनाभित्र संशोधन गर्ने भन्नेको कार्ययोजना अहिलेसम्म पनि अधुरै देखिन्छ। अनावश्यक सार्वजनिक संरचना खारेज गर्ने, गाभ्ने सिद्धिहाल्यो, गाभ्ने वा पुनर्संरचना गरिने विषय नीति तथा कार्यक्रममा समेटिएको छ, तर यो कार्यक्रम साबिककै निरन्तरता हो।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउनुहोस्।
अन्त्यमा नेपालमा नीति तथा कार्यक्रम त सधैँ राम्रै आएका छन् जस्तो लाग्छ, तर समस्या भनेको ती सबै कुरा कागज मात्रैमा मात्रै सीमित हुने र कार्यान्वयन नहुने हो। तसर्थ यसरी कार्यान्वयन पक्षमा सरकार सजग बनोस् र आगामी वर्षको सरकारले यसको समीक्षा गरेर समीक्षासहित अर्को वर्षको नीति कार्यक्रम ल्याओस् भन्न चाहन्छु। धन्यवाद।